तर हामी चाहिँ के मान्छौँ भने नेपाल फार्मेसी सङ्घ के मान्छ भने गुणस्तरीय फार्मेसी सेवा, खास गरी स्वास्थ्य सेवा नेपाल गभर्मेन्टले यदि चाहिँ त्यो सेवालाई चाहिँ सस्तोमा दिन्छ, फ्रीमा दिन्छ, हस्पिटलको फार्मेसी हस्पिटलले नै सञ्चालन गर्ने कुरामा चाहिँ नेपाल फार्मेसी सङ्घले त्यसलाई चाहिँ पूर्ण रूपमा welcome गर्छ। बिमाको कुरालाई हामी welcome गर्छौँ है। गुणस्तरीय फार्मेसी सेवा चाहिँ राज्यको दायित्वभित्र, मौलिक हकभित्र पर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले पहिलो एक नम्बरमा राख्छौँ। त्यसपछि मात्रै हामीले व्यावसायिक सुरक्षा, हाम्रो व्यावसायिक सुरक्षा भनेको दोस्रो नम्बरको कुरा हो। हामीले व्यापार गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ दोस्रो नम्बरको प्रायोरिटीमा पर्छ भने एक नम्बरमा चाहिँ गुणस्तरीय फार्मेसी सेवा नै हाम्रो चाहिँ प्रायोरिटीमा हो। अब अरू कुन अर्गनाइजेसनले केलाई प्रायोरिटीमा राख्छ उहाँहरूको कुराहरूसँग म चाहिँ त्यति म चाहिँ उहाँहरूसँग त्यसमा प्रवेश गर्न अलि चाहिनँ।
त्यसमा चाहिँ अब त्यसो भने यसबाट के जोडौँ भनेदेखि तपाईँहरूकै क्रियाशीलतामा यो हस्पिटल फार्मेसी सम्बन्धी कानुनी व्यवस्था, नीतिगत व्यवस्था र नजिरहरू स्थापित भएको मैले अध्ययन गरेको छु। यसलाई अलिकति सम्झौँ न आज।
के भयो भने 2072 सालको भूकम्पपछि वैशाख 12 गते भूकम्प गयो, जेठको 7 गते वीर हस्पिटलको एउटा चाहिँ सूचना आयो, हस्पिटल फार्मेसी सञ्चालनको लागि टेन्डर आह्वान गरियो। त्यो सूचना देखिसकेपछि त्यो सूचनाभन्दा अगाडि हाम्रो चाहिँ 2072 सालमा अस्पताल फार्मेसी सेवा निर्देशिका आइसकेको थियो। त्यो निर्देशिका आइसकेपछि हामी फार्मासिस्टहरूमा एक खालको उत्साह थियो के भने अब हामी चाहिँ सबै हस्पिटलहरूमा चाहिँ हस्पिटलको आफ्नै फार्मेसी हुन्छ र हामी त्यहाँ हस्पिटलमा एज अ हस्पिटल फार्मासिस्ट भएर हामी काम गर्न पाउँछौँ र हामी त्यहाँबाट चाहिँ दरबन्दी सिर्जना हुन्छ, त्यहाँनिरबाट हामी चाहिँ अब एज अ फार्मासिस्ट हामी सर्भिस दिन सक्छौँ भन्ने खालको हाम्रो चाहिँ बुझाइ थियो। त्योभन्दा अगाडि चाहिँ अधिकांश हस्पिटलहरूमा हस्पिटलको फार्मेसी चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ टेन्डर भाडामा चाहिँ दिने परिपाटी थियो। त्यो परिपाटीको चाहिँ अब चाहिँ अन्त्य हुने भयो भन्ने कुरा चाहिँ हामीले एउटा चाहिँ विश्वास लिएका थियौँ। कति बेला भन्दाखेरि जुन बेला हस्पिटल फार्मेसी निर्देशिका 2072 आयो, पहिला 71 आएको थियो, 71 आइसकेपछि त्यसलाई परिमार्जन भएर 2072 पछि फेरि त्यसलाई चाहिँ संशोधनसहित आयो। त्यसले चाहिँ के परिकल्पना गरेको छ भने कुनै पनि हस्पिटलको विभिन्न सेवाहरूमध्ये फार्मेसी सेवालाई चाहिँ अनिवार्य सेवाको हिसाबले चाहिँ त्यहाँ परिभाषित गरेको छ। कुनै पनि हस्पिटल सरकारी, सामुदायिक, निजी, अर्ध सरकारी, गैर सरकारी कुनै पनि हस्पिटलको फार्मेसी हस्पिटलले आफूले सञ्चालन गर्नुपर्छ भन्ने त्यो निर्देशिकाको व्यवस्था छ। तर त्यो मैले जुन अघि वीर हस्पिटलको सन्दर्भ भने वीर हस्पिटलमा चाहिँ टेन्डर खोलिसकेपछि हामी चाहिँ आश्चर्यचकित भयौँ, अब के गर्ने यस्तो अवस्थामा। यो चाहिँ व्यापारको चिजहरूभन्दा पनि, व्यापारको वस्तुभन्दा पनि यो चाहिँ फार्मेसी सर्भिसको हिसाबले पब्लिकले सस्तोमा औषधि उपलब्ध गराउने, विज्ञ व्यक्तिहरूले औषधिसँग सम्बन्धित चाहिने आवश्यक सुझाव सरसल्लाहसहित औषधिको वितरण, यदि चाहिँ पर्याप्त जानकारी त्यही औषधिसँग सम्बन्धित आवश्यक जानकारी दिइँदैन भने त्यो औषधि नभएर पोइजन हुनसक्छ। त्यहाँनिर चाहिँ फार्मासिस्ट उपलब्ध हुन्छ भने त्यहाँ धेरै खालको औषधिजन्य दुर्घटनाहरूबाट चाहिँ हामी मिनिमाइज हुन सक्छ, गर्न सकिन्छ भन्ने कुरा हाम्रो बुझाइ हो। अहिले पछिल्लो समयमा तपाईँसँग म दावाको साथ के भन्न सक्छु भने पहिला पहिला औषधिजन्य धेरै जति पनि त्रुटिहरू हुन्थे ती त्रुटिहरूमा अहिले पछिल्लो समय फार्मासिस्टहरूको प्रवेशको कारणले, फार्मासिस्टहरूको उपस्थितिको कारणले ती दुर्घटनाहरू अहिले धेरै कम हुँदै गएको कुराहरू छ। धेरै पहिला अलि अगाडिको एक दशक अगाडिको कुराहरू गर्ने हो भने त्योभन्दा अगाडि चाहिँ धेरै हस्पिटलहरूमा गलत औषधिको कारणले धेरै खालका चाहिँ दुर्घटनाहरू भएको र त्यसले गर्दाखेरि धेरै तोडफोडका क्षतिका घटनाहरू थिए भने ती कामहरू चाहिँ अहिले क्रमिक रूपमा चाहिँ कम हुँदै हुँदै गएका छन्। त्यसको पछाडिको कारण के भन्दाखेरि फार्मासिस्टहरूको उपस्थिति अझ पनि पूर्ण रूपमा सबै ठाउँमा जुन हिसाबले चाहिँ फार्मासिस्टहरूको भूमिकालाई स्थान दिनुपर्ने हो त्यसरी दिएको त पाइँदैन। तथापि त्यो हामीले चाहिँ वीर हस्पिटलको टेन्डरको काण्डपछि त्यो विषयलाई लिएर हामीले जुन सर्वोच्चमा मुद्दा दायर गऱ्यौँ नेपाल फार्मेसी सङ्घको तर्फबाट, त्यसको रिट दायरकर्ता म युवराज भूषाल म आफै थिएँ र त्यसमा उपभोक्ता हित संरक्षण मञ्चले पनि त्यसमा चाहिँ त्यसको बहस पैरवीमा उहाँहरूले पनि महत्त्वपूर्ण भूमिका गर्नुभएको थियो र यो नागरिकको सर्वसुलभ रूपमा औषधि प्राप्त गर्ने अधिकार सुनिश्चित गरिनुपर्छ। नेपाल सरकारको चाहिँ स्वास्थ्य नीतिमा पनि ती कुराहरू आइसकेको कुरा थियो, निर्देशिकै बनेर आइसकेको कुरा थियो। विभिन्न चिजहरूले चाहिँ सपोर्टिभ डकुमेन्टहरूले चाहिँ अब चाहिँ हस्पिटल फार्मेसी चाहिँ हस्पिटलले नै सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ स्थापित हुँदै गर्दाखेरि पनि ती कुराहरू नभइसकेको अवस्थामा त्यो चाहिँ अब चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ सर्वोच्चमा गयौँ। सर्वोच्चमा गइसकेपछि सर्वोच्चले त्यसको विषयमा चाहिँ स्टे अर्डर जारी गर्यो, तत्कालको लागि यो टेन्डर अगाडि नबढाउनु र आफूले दिनुपर्ने फार्मेसी सेवा दक्ष जनशक्ति राखेर सेवा प्रदान गर्नु र बाँकी अरू हस्पिटलहरूले पनि सोही अनुसार गर्नु भनेर चाहिँ एउटा चाहिँ अन्तरिम आदेश जारी भयो। त्यसपछि पूर्ण आदेशमा पनि त्यो कुराहरूलाई चाहिँ सर्वोच्च अदालतले समेटेर दिएपछि त्यसपछिको सरकारले चाहिँ सरकारी हस्पिटलहरूलाई आवश्यकता र क्षमता अनुसारको सिड मनी, बिउ पुँजी समेत पनि लगानी गरेर हस्पिटलहरूको औपचारिक चाहिँ सुरुवात, हस्पिटल फार्मेसीको औपचारिक सुरुवातलाई चाहिँ अलिकति त्यहाँनिर बल पुऱ्यायो। त्यसको लागि चाहिँ तत्कालीन स्वास्थ्य मन्त्री माननीय गगन थापाजीले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसले गर्दाखेरि हस्पिटल फार्मेसीहरूको स्थापना चाहिँ अलिकति सहज भयो र अहिले धेरै नागरिकहरूले बाहिरको बजारमा भन्दा हस्पिटलको फार्मेसीमा, खास गरी सरकारी हस्पिटलको भित्रको फार्मेसीमा बजारको औषधिभन्दा, बजारको मूल्यभन्दा धेरै कम मूल्यमा औषधिहरू प्राप्त गर्नुभएको छ। त्यसमा क्वालिटीको लागि अझै कुरा गर्नुपर्नेछ। अहिले भइरहेको औषधिहरूमा पनि कतिपय अवस्थामा क्वालिटीका कुराहरू आउँछन्, त्यो विषयमा पनि हामीले चाहिँ बारम्बार खबरदारी गरिरहेका छौँ।
म तपाईँलाई त्यसमा पूरक प्रश्न गरिहाल्छु, किनभने तपाईँले ठ्याक्क प्रसङ्ग ल्याएर त्यहाँ जोड्नुभयो क्वालिटीकोमा ल्याएर, किनभने मैले यस अगाडिको हाम्रो श्रृङ्खलामा पनि मैले मेरा चाहिँ गेस्टलाई यो प्रश्न सोधेको थिएँ। तपाईँले चाहिँ नेपालमा सरकारले चाहिँ भनौँ न फ्रीमा दिने वा बिमा मार्फत दिने वा कुनै सामाजिक सुरक्षाको कार्यक्रम अन्तर्गत चाहिँ दिने निःशुल्क औषधिहरूको जुन खरिद हुन्छ, त्यो खरिद चाहिँ नेपालको सार्वजनिक खरिद ऐनका हिसाबमा हुन्छ र त्यो चाहिँ बल्कमा खरिद गर्दै गर्दा त्यो चाहिँ घटाघटमा, मूल्य घटाघटमा त्यो कुराहरू खरिद हुन्छ। त्यो खरिद गर्दा चाहिँ बजारमा पर्ने 5 रुपियाँ पर्ने औषधि उनीहरूले 1 पैसा 2 पैसामा त्यसको टेन्डर गरिराखेका हुन्छन् र त्यो टेन्डर स्वीकृत भइराखेका हुन्छ, जबकि त्यसमा त्यो लेबलिङ पनि गर्न नपुग्ने पैसा होला या कतिपय सन्दर्भमा त्यो औषधि चाहिँ त्यसरी बिक्री भइरहेछ वा सरकारले खरिद गरिरहेछ र सरकारले निःशुल्क बाँड्ने औषधिमध्ये 80% औषधि चाहिँ करिबन नेपालकै उत्पादनले पुग्छ र नेपालीहरूले नै त्यो गरिराखेका छन्, दिइराखेका छन्। जुन औषधि निष्प्रभावी छ कुनै न कुनै अर्थमा, कुनै न कुनै अर्थमा कम गुणस्तरीय छ भन्ने दलिलहरू त चिकित्सकहरूले नै पनि पेश गरिराखेका छन्। यस सन्दर्भमा चाहिँ तपाईँहरूको चाहिँ यो प्रक्रियासँग के राय हो? तपाईँहरू त विज्ञ पनि हुनुभयो, एउटा व्यवसायी पनि हुनुभयो। व्यवसायी भएपछि त्यहाँनिर तपाईँहरूको नाफाको विषय पनि जोडिन्छ होइन? जस्तो जुन अस्पताल फार्मेसीमा सस्तोमा पाउने औषधि हो, त्यो त्यही अस्पताल बाहिर आउँदाखेरि त्यो महँगो पनि पर्छ त्यो औषधिलाई, वा भनौँ न विभिन्न कुराहरू छन् नि। भनेको तपाईँहरू विज्ञ पनि भएको, व्यवसायी पनि भएको वा इन्डस्ट्रीमा पनि रहेको, सबै ठाउँमा रहेको एउटा फार्मासिस्ट भएका नाताले, त्यसको विज्ञ भएका नाताले हाम्रो खरिद प्रक्रियाका कारणले यो औषधिको गुणस्तरीय जुन उपयोगलाई कुनै न कुनै रूपमा चाहिँ घाटा पुर्याएको जस्तो देखिन्छ, के हो?
औषधिको गुणस्तरीयतामा कम्प्रोमाइज गर्न पाइँदैन। तपाईँलाई सित्तैमा होस् कि पैसा तिरेर होस्, त्यो तपाईँले तिर्ने पैसासँग या नतिर्ने पैसासँग त्यसको चाहिँ सरोकार हुँदैन। सरोकार केसँग हो भने उपचारसँग हो। उपचारको लागि प्रयोग गरिने वस्तु बिरामी उपभोक्ताले खरिद गरेको नभए पनि राज्यले त खरिद गरे हो नि त। राज्यले खरिद गर्ने चिज राज्य आफै ठगिरहेछ, यस्तो पनि हुन्छ? नेपाल सरकारले आफैले खरिद गरेको चिजमा क्वालिटी छैन भनेर कुनै डाक्टरले च्यालेन्ज गर्नुहुन्छ भने त्यसको अगाडि उहाँहरूले जस्टिफाई गर्नु पर्दैन। त्यसको जस्टिफाई गर्ने भनेको औषधि व्यवस्था विभाग डिडिएले त्यसको चाहिँ एन्सर गर्न सक्नुपर्छ कि मैले दिएको प्रोडक्ट क्वालिटीको हो, यसमा क्वालिटीको जिम्मेवारी मैले लिन्छु भनेर औषधि व्यवस्था विभागले सर्टिफाई गरेपछि मात्र त्यो प्रोडक्टको चाहिँ बजारमा आउने हो। त्यो चाहे खुल्ला बजारमा होस् चाहे चाहिँ सरकारी सप्लाईमा होस्, त्यसको क्वालिटीको एस्योरेन्स हुनुपर्छ। त्यसको जिम्मेवारी औषधि व्यवस्था विभागले लिनुपर्छ। नेपाल सरकारको औषधि व्यवस्था विभाग अन्तर्गत चाहिँ हाम्रो सेन्ट्रल ल्याब पनि छ। त्यो ल्याबमा ती खालका प्रोडक्टहरूमा चाहिँ यदि डक्टरहरूले लगाएको आरोप साँचो हो भने ती सम्बन्धित कम्पनीहरूलाई कारवाही गर्नु पर्यो। सस्तो दिने नाममा थर्ड क्लास अथवा कमसल कम गुणस्तरीय प्रोडक्ट त दिनु भएन, त्यसले त बिरामीको स्वास्थ्यमा गम्भीर असर पर्छ। यो कुरामा हामी चाहिँ औषधि व्यवस्था विभागलाई तपाईँको प्रश्नसँगै हामी प्रति प्रश्न गर्छौँ कि तपाईँलाई औषधि व्यवस्था विभागलाई लगाएको यो आरोप तपाईँहरूले किन खेपिरहनु भएको छ, यसको खण्डन किन गरिरहनु भएको छैन? तपाईँहरू खण्डन गर्नुहोस्, कि स्वीकार्नुहोस् कि खण्डन गर्नुहोस्।
यसैमा फेरि तपाईँले यसमा व्याख्या गर्न पाउनुहुन्छ। यसमा अर्को एउटा थप प्रश्न सोधिहाल्छु, किन यो जनताको प्रश्न हो। तपाईँ चाहिँ कुनै पनि एउटा चाहिँ जेनेरिकको औषधि तपाईँ नेपालका सबै कम्पनीहरूको, किनभने नाम नलिकन तपाईँ त यसको विज्ञ पनि हो, व्यवसायी पनि हो, यसको अध्येता पनि हो, यसको नेता पनि हो, सब चिज हो। त्यो हुँदा चाहिँ तपाईँ नेपालका जुनसुकै एउटा कुनै जेनेरिकको औषधि त्यो जुनसुकै ब्रान्डको तपाईँ आफ्नो परिवारमा तपाईँ आफू प्रयोग गर्ने आत्मविश्वास राख्नुहुन्छ तपाईँ?
तपाईँले प्र्याक्टिकली कुरा गर्नुहुन्छ भने प्र्याक्टिकली कुरा गर्दाखेरि मान्छे छनौट गर्न सक्छ।
छनौट गरिन्छ र म पनि गर्छु, स्वभावैले म गर्छु। किनभने सैद्धान्तिक हिसाबले सबै समान हुन् भन्ने मान्नुपर्छ, तर व्यावहारिक हिसाबले तपाईँले चिया खाने होटल छान्नुहुन्छ, तपाईँ बास बस्ने होटल छान्नुहुन्छ, कुनै ठाउँमा तपाईँ पैसा तिरेर सेवा लिनुहुन्छ भने छनौट गर्ने कुनै पनि उपभोक्ताको अधिकार हुन्छ र म पनि आम एउटा उपभोक्ता भएको हुनाले मैले पनि त्यो गुणस्तरीयका आधारमा म पनि छनौट गर्छु र मलाई आफैले प्रदान गर्ने बिरामीलाई म आफै पनि सेवा प्रदान गर्छु।
थाहा छ त यो त्यो आम पब्लिकले कसरी यसमा छान्न सक्छ मलाई भनिदिनुहोस् न।
हो, त्यही भएर तपाईँ ठिक ठाउँमा आउनुभयो कि आम पब्लिकको पहुँच सबै चिजमा
ज्ञान पुग्दैन, ज्ञानको पहुँच छैन यसमा,
पुग्दैन, त्यो पहुँच छैन। त्यसैले त राज्य चाहिन्छ।